त्यस्तो दोष के देख्नुहुन्छ भने ठिकै छ, प्राणीको मृत्यु कालीको हातबाट हुन्छ, के लेखेको छ भने लेखिन्छ, हुन्छ। तर त्यसमै शङ्का लाग्छ भने हजुरको बहिनी देवकीबाट पैदा भएका आठ आठ गर्भसम्मका हजुरका भान्जा भान्जीहरू म हजुरको द्वारमा ल्याएर टक्राउने छु महाराज।
के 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 भनिस्? ल ल ल ल फेरि एकचोटि भन् त।
महाराज, यो पृथ्वीमा जन्म लिइसकेपछि जन्मपछि मृत्यु अवश्यम्भावी छ। त्यसैले यदि हजुर साँच्चै नै हजुरको मृत्युप्रति सशङ्कित भइबक्सन्छ भने हजुरको बहिनी देवकीको गर्भबाट जन्म भएको आठौँ गर्भसम्मको बच्चामा हजुरको द्वारमा ल्याएर टक्र्याउने छु महाराज।
ए पक्कै ल्याएर टक्राउने छ? हो,
पक्कै टक्र्याउने छु, पक्कै हो महाराज।
पक्कै हो, ल ठिकै छ।
ल झुटो बोल्दैनस् भनेपछि
झुटो त बोल्दैन साला नि।
म सत्यव्रत हो महाराज।
वसुदेव बिन्ती गर्नुहुन्छ, कंसासुर जेठान बहिनी नकाट,
कंसासुर हे जेठान बहिनी नकाटा,
झुटो कुरा कहिले पनि हुन्न मबाट।
कंसासुर हे जेठान बहिनी नकाटा, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाटा, झुटो कुरा कहिले पनि हुन्न मबाट। रे कंसासुर हे जेठान बहिनी नकाटा, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान बहिनी नकाटा, झुटो कुरा कहिले पनि हुन्न मबाट। जेठान झुटो कुरा कहिले पनि हुन्न मबाट। जेठान झुटो कुरा कहिले पनि हुन्न मबाट।
पक्का झुटो बोल्दैनस्?
ए पक्का झुटो बोल्दैन।
म सत्यव्रत हो महाराज, म कहिल्यै कहिल्यै झुटो बोल्ने छैन, म मेरो वचन पूर्ण गर्नेछु।
ए सैनिक हो, यिनीहरूलाई तुरुन्त लिएर गइहाल। लिएर गइहाल छिटोभन्दा।
केलाई चाले चिन्तन मनन हुँदैछ भन्ने प्रसङ्ग विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको
जय जय हो।
जय हो।
टिकाराम लामिछाने तारकेश्वरबाट दान गर्नुभएको 1,10,005 उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। अहिलेको सभानायक हुनुहुन्छ, उहाँलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध छ। ताली त्यसो भने पनि हुँदैछ, सम्मान गरेर ताली जाओस्। तुलादान व्यवस्थापन गर्नको लागि म त्यहाँका गुरुजीलाई अनुरोध गर्छु।
बुवालाई यता फर्काइदिनु त एकचोटि, फर्किदिनु, यता फर्किनु, उता उता, त्यो हात पछि लैजाने, फर्काउनु फर्काउनु, अगाडि मार्नु सिधा है। ल थपिदिनु बिस्तारै। ताली ताली ताली। ल लक्ष्मीनारायण भगवानको।
गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज।
महापुराण अन्तर्गत दशम स्कन्धमा जसमध्येमा अब 6 गर्भसम्मको बच्चा कंसले मारेको, सातौं गर्भ भगवान प्रभुले सङ्कर्षण शक्ति आफ्नै शक्तिलाई पठाउनु। वसुदेव पत्नी देवकीको घरबाट भगवानले रोहिणीको घरमा सारिदिनु। त्यही दिनबाट देवक्यां जठरे गर्भं शेषाख्यां धाम मामकं तत सन्निकृष्य रोहिण्या उदरे सन्निवेशयम्। त्यही बेलामा रोहिणीको घरमा सारियो। नन्द बाबाको घरमा गएर रोहिणीले भगवान प्रभुको शक्ति स्वरूप उनी सङ्कर्षणको जन्म दिनुभयो। जसमध्येमा गएर गर्भ सङ्कर्षणात्तम वै प्राहु सङ्कर्षणं भुवि रामेति लोकरमदा बलम बलबद्धक्षयात्। अत्यन्त बलियो, अत्यन्त राम्रो भगवान बलराम, उनी बलराम भगवानको जन्म भयो। आकाशबाट फुलको वर्षा, भगवान बलरामको जय जयकार भयो।
भगवान बलरामको
बलरामको आगमन सातौं आठौं सातौं गर्भ। कंसले गर्भ कहाँ गयो सातौं गर्भ भन्दा गर्भ नाश भयो भनेपछि ऊ अत्यन्त प्रसन्न भयो। सातौं गर्भ यसरी भएको छ। खिच्ने तान्ने शक्ति जसलाई सङ्कर्षण, मैले हिजो बिहान सबै कुरा भनिसकेको छु सङ्कर्षणको विषयमा। अब आठौं गर्भ चाहिँ भगवानको आगमन हुन लागेको छ। भगवान मपि विश्वात्मा भक्तानां भयङ्करम् अविवेशांश भागेन मन आनन्ददुन्दुभेन। भगवानको आगमन हुने बेलामा सबैजनाले प्रभुको ध्यान गरेका छन्। जय राम श्याम सुन्दर भगवान गर्छौँ पुकारे,
श्याम सुन्दर भगवान गर्छौ पुकारा,
है दर्शन देऊ हामीलाई ढिला नगर।
हे श्याम सुन्दर भगवान गर्छौ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौ पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर।
भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा विश्व ब्रह्माण्ड नायक श्री हरि प्रभुको ध्यान मन चिन्तन यो सम्बन्धी मैले सामान्य ज्ञान हजुरलाई दिएँ। सातौं गर्भ भगवान बलराम, आठौं गर्भको रूपमा प्रभुको आगमन हुन लागेको छ। त्यही बेलामा भाद्र महिना, भदौको महिना अत्यन्त हरियाली, हरियाली भनेको समृद्धिको महिना। अष्टमी तिथि बिचको तिथि, तिथिको बिचमा 8को अङ्क पर्छ, अष्टमी पर्छ। सबैको केन्द्र भन्नका लागि मध्यरात अष्टमी तिथि कृष्ण पक्षमा मध्यरातमा चन्द्रमाको उदय हुन्छ। चन्द्रवंशीमा प्रभुको आगमन भएको छ, त्यही भएर चन्द्रवंशी भगवानको आगमन। यसरी भगवान प्रभुको भिन्न भिन्न कार्यको लागि प्रभुको आगमन भएछ। अँध्यारो रातमा उज्यालो जुन टहटह लाग्ने जुन भगवान प्रकाशित भएर अन्धकार रूपी अज्ञानतामा ज्ञान रूपी प्रदीप भएर आउनुभएको छ भनेर यस्तो प्रभुको दिव्य रूपको बारेमा महाराज परीक्षितलाई शुकदेव स्वामी गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। भगवान परब्रह्म परमात्माको आगमन हुन लागेको छ। नद्य प्रसन्न शैला हृदय जल रुहश्रिय देवजाली कुल सनादस तवका वनराजय। नदीहरू जल निर्मल अत्यन्त आनन्द, मन्दम मन्दम जलधरा मुमुचुर मुनियो देवा सुमन्ना सुमुदान्विता। स्वर्गमा नागराव हुनेछ, मन्दम मन्दम जलधारा जगरजोर अनुसागरम। यसरी भगवान मन्द मन्द जलधारा सिमसिम पानी परेको छ, शुभ सङ्केत। त्यही बेलामा मध्यरातमा कंस सैनिकहरू निदाएका, हतकडी नेलकडी लागेको थियो, ढोका दरवाजा बन्द थियो, कंसका सैनिकहरू तैनात थिए। बच्चा कुन बेला जन्मन्छ महाराजलाई टक्राउने भनेर सबै निदाए, ढोका दरवाजा खुल्यो, उज्यालोपन हो। दिव्य शक्तिबाट लक्ष्मण देवकी वसुदेव निदाएका। त्यही बेलामा बिउजे कुनै प्रसव व्यथा नलागिकन देवकीको गर्भ सुक्यो। त्यही बेलामा अद्भुत शक्ति भगवान परब्रह्म परमात्माको स्वरूप देखा हुनुभयो। तमुद्भुतम बालक ममुग्ध क्षणम, तमुद्भुतम बालक ममुग्ध क्षणम, चतुर्भुजम शङ्ख गदायुधायुधम, श्रीवत्स लक्ष्मण कलश कौस्तुभम, पीताम्बरम सान्द्र पयोद सौभगम, पीताम्बर सान्द्र पयोद सौभगम। भगवान परमात्मा प्रभुको नेत्र कमल समानको विशाल कोमल सुन्दर चार हातमा शङ्ख चक्र गदा पद्म, वक्षस्थलमा श्रीवत्स चिन्ह, गलामा कौस्तुभमणि, वर्षाका मेघ समानको परम सुन्दर श्यामल शरीरमा मनोहर पीताम्बर। यस्तो दिव्य शक्ति भगवान परमात्मा प्रभुको आगमन आविर्भाव हुनुभयो। आकाशबाट फुलको वर्षा, भगवान परब्रह्म परमात्माको जय जयकार भयो।
श्री कृष्णचन्द्र भगवानको
जय राम जन्मी हुन गो, जन्मी हुन गो, मथुराको कारागारमा श्री हरिको
जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको। जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको। मथुराको कारागारमा श्री हरिको। ए जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको। जन्मै हुन गो, जन्मै हुन गो, मथुराको कारागारमा श्री हरिको। हरि मथुराको कारागारमा श्री हरिको। हरि मथुरा।
कारागारमा भगवान श्री हरि परब्रह्म परमात्मा प्रभुको आगमन। त्यही बेलामा भगवानले वसुदेव देवकीलाई अघिल्लो जन्मको जानकारी दिनुभयो। अघिल्लो जन्ममा पनि सुतपा र कृष्ण कश्यप अतिथि हुँदा भगवान यिनकै घरमा आउनुभएको भन्ने जानकारी भयो। त्यही बेलामा भगवान परमात्मा सम्बोधन गर्दै भन्नुहुन्छ, लौ त वसुदेव, मेरो तिम्रो परम मित्र नन्द बाबाको घरमा नन्दरानी यशोदा, जसले मेरै शक्तिबाट मेरै भाव बमोजिम योगमायाको जन्म दिएकी छन्, ती बच्चीलाई ल्याएर कंसलाई बुझाउनु म चाहिँ नन्दको घरमा जान्छु। नन्दले यशोदाले आफ्नो बच्चा बच्ची बच्चो जस्तो गरेर पाल्छन्, यो कसैलाई नभन्नु है त अब भन्ने भगवानबाट आज्ञा भयो। मध्यरातमा सिमसिम पानी परेको समयमा ढोका दरवाजा आफै खुलेको अनि टोकरीमा लिएर वसुदेवले भगवान परब्रह्म परमात्मालाई मथुराबाट कारागारबाट बन्दीगृहबाट बाहिर गएर अनि गोकुलतिर लिएर जानुभयो। गर्नु टपक्क टेक्नुभयो प्रभुलाई, टोकरीमा राख्नुभयो, भगवानलाई त्यहीँ विराजमान गरिदिनु भयो। ताली दियो सबैले, नमन गर्नुभयो। त्यहाँ बच्ची पाएर नन्द यशोदा सबै निदाएका थिए।
बिस्तारै गाडी बढ्दै बढ्दै जानुभयो। भगवान परमात्मा गोकुल पुग्नुभयो। यही बेलामा कंसले घरमा जाने बित्तिकै वसुदेवको बच्चे रोएको थाहा पायो। ढोका दरवाजा सबै बन्द भयो। हतकडी लाग्यो, नेलगडी लाग्यो। कंस सेनानी उठे, टुचाल पारे। कंसले त्यो बच्चीलाई लिएर चट्टान पछार्न खोजेको थियो। आकाशमा अष्टभुजा काली भएर उठ्नुभयो र आकाशबाट भन्नुहुन्छ, रे मूर्ख कंस, तैँले मलाई के मार्लास? कि मया हत्या मन्द जात खलु त बान्ध कर यत्र कौवा पुरुष शत्रुमा हिंसिकर बनान वृथा। कंस मलाई के मार्लास? तनै मार्ने जन्मिसकेस् 84 ब्रजभित्र भनेर देवीले भन्नुभयो। कंस अचम्भित पऱ्यो र 11 दिनभित्र नारायण नभएका बच्चाहरू मार्ने योजना गर्यो। कोटरा, रेवती, ज्येष्ठा, पुतना, मातृका इत्यादि डर लाग्दो। पुतना चाहिँ कृष्ण भगवान भएको ठाउँमा परम सुन्दरी भएर जान लागि। त्योभन्दा अगाडि एउटा त्यो मथुरा प्रदेशमा त्यो भयो। अब यतापट्टि गोकुलमा के भएको? गोकुलमा चाहिँ नन्द यशोदा के जन्म्यो होला, भोलिपल्ट उज्यालो भयो। नन्दलाई पनि थाहा थिएन, यशोदालाई पनि थाहा थिएन, सबै निदाएका। अनि टोकरीमा बच्चा खेलिरहेको, त्यही बेलामा हतार हतार गर्दै गर्दै नन्द बाबा अहिले त्यही बिचमा आउँदा यशोदा नन्द बाबाको आगमन।
ए यशोदा, आऊ हेर त, आहा, हामीलाई त पुत्र लाभ भएछ। बधाई हो नन्द बाबा, बधाई हो, बधाई हो यशोदा मैया,
नन्द नन्दन भगवानको जय जयकार हो, यशोदा नन्दन भगवानको जय जयकार हो।
नन्दनन्दन भगवानको, यशोदानन्दन भगवानको।
बधाई हो।
सबैजना आफ्नो स्थानबाट उठो, सबै उठो, पछाडि पनि सबै उठो, सबैजना।
कृष्णजीको जन्म भयो, जय कन्हैया लाल के। सबैले ताली बजाऊ। जय हो। कृष्णजीको जन्म भयो, जय कन्हैया लाल के। कृष्णजीको जन्म भयो, जय कन्हैया लाल के। जय हो नन्दलाल की, जय यशोदालाल की। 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 आनंद उमंग भयो, जय कन्हैया लाल की। आनंद उमंग भयो, जय कन्हैया लाल की। आनंद उमंग भयो, जय कन्हैया लाल की। आनंद उमंग भयो, जय नन्दलाल की। हाथी घोडा पालकी, जय कन्हैया लाल की। हाथी घोडा पालकी, जय कन्हैया लाल की। जय हो नन्दलाल की, जय यशोदालाल की। जय हो नन्दलाल की, जय यशोदालाल की। आनंद उमंग भयो, जय कन्हैया लाल की। आनंद उमंग भयो, जय हो नन्दलाल की। जय हो गोपाल की, जय हो पशुपाल की। जय हो गोपाल की, जय हो पाल की, जय हो पशुपाल की। आनंद उमंग भयो, जय कन्हैया लाल की। आनंद उमंग भयो, जय हो नन्दलाल की। आनंद उमंग भयो, जय कन्हैया लाल की। आनंद उमंग भयो, जय कन्हैया लाल की। जय हो नन्दलाल की, जय यशोदालाल की। जय हो नन्दलाल की, जय यशोदालाल की। हाथी घोड़ा पाल की, जय कन्हैया लाल की। हाथी घोड़ा पाल की, जय कन्हैया लाल की। जय हो नन्दलाल की, जय कन्हैया लाल की। जय हो नन्दलाल की, जय जय हो नंदलाल की जय कन्हैया लाल की
जय हो नंदलाल की जय कन्हैया लाल की।
आनंद उमंग भयो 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 जय कन्हैया लाल की।
ब्रजमा आनंद भयो जय कन्हैया लाल की।
ब्रजमा आनंद भयो जय कन्हैया लाल की।
जय हो नंदलाल की जय हो गोपाल की।
जय हो नंदलाल की जय हो गोपाल की।
माखन दिए मिश्री दिए लड्डू दिए पेड़ा दिए और दिए लाल की जय कन्हैया लाल की।
जय कन्हैया लाल की जय कन्हैया लाल की। जय
हो नंदलाल की जय कन्हैया लाल की।
जय कन्हैया लाल की जय कन्हैया लाल की।
हाथी घोड़ा पाल की जय कन्हैया लाल की।
हाथी घोडा पाल की जय कन्हैया लाल की।
जय यशोदा लाल की जय कन्हैया लाल की।
जय कन्हैया लाल की जय यशोदा लाल की।
जय कन्हैया लाल की जय यशोदा लाल की।
जय कन्हैया लाल की जय यशोदा लाल की।
अहिले वसुदेवले त्यही लिएर आउनुहुन्छ है भर्खर समयमा।